सारा संसारभरि द्वन्द्व भइरहेको छ। यो द्वन्द्व चाहिँ अहिले मात्र नभएर सृष्टिको सुरुवातदेखि नै द्वन्द्व भएको हामी बाइबल धर्मशास्त्रको इतिहासबाट पत्ता लगाउन सक्छौँ। उत्पत्तिको पुस्तकमा पहिले परमेश्वरले सबै कुरा सृष्टि गरिसक्नु भएपछि मानिसलाई सृष्टि गर्नुभयो र एउटा बगैँचा, जुन बगैँचाको नाम आदनको बगैँचा थियो, त्यही बगैँचामा चाहिँ एकजना आदम भन्ने व्यक्ति भूमिको माटोबाट परमेश्वरले लिनुभयो र मानिस बनाएर जीवनको सास फुकिदिनुभयो। परमेश्वरले सुरुमै नर र नारी गरिकन सृष्टि गर्नुभयो अनि सृष्टि गरेको मानिसलाई आदमको बगैँचामा राख्नुभयो। बगैँचामा रहँदै गर्दाखेरि तिनीहरू परमेश्वरसँग सङ्गति गर्थे, भेटघाट गर्थे। हरेक दिन परमेश्वर उनीहरूलाई भेट्नको निम्ति यस पृथ्वीमा आदमको बगैँचामा आउने गर्थे। तर एक दिनको समय हो, दुष्ट दियाबलस चाहिँ सर्पको रूप धारण गरेर आयो र आदमको श्रीमती जसको नाउँ हब्बा थियो, हब्बालाई चाहिँ सर्पले छल गर्यो र भन्यो, के यी बगैँचामा भएका सबै रुखको फल तिमीहरू खान सक्छौ भनेर भन्दाखेरि, हो, हामीले यस बगैँचामा भएका सबै रुखका फलहरू, कन्दमूलहरू हामी खान सक्छौँ, तर जुन एक बगैँचाको बीचमा एउटा रुख राखिदिनु भएको छ, त्यहाँ चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको रुखको फल, दुईवटा रुखको फल चाहिँ त्यहाँनिर नखानु भनेर परमेश्वरले भन्नुभएको छ। यदि खायो भने तिमीहरू मर्नेछौ भनेर भन्नुभएको छ। जसै हब्बाले यो कुरा भने अनि दुष्ट दियाबलस त्यो सर्पले चाहिँ हब्बालाई भन्यो, होइन, परमेश्वरले तिमीहरूलाई छकाउँदैछ, तिमीहरूले यदि यो रुखको फल खायो भने तिमीहरू चाहिँ परमेश्वर जस्तै हुन्छ भनेर लोभ देखायो। अनि त्यो लोभमा चाहिँ परमेश्वर जस्तै हुन्छ भन्ने लोभले गर्दाखेरि चाहिँ हब्बाले त्यो रुखको फल खाइ पठाए, जुन रुखको फल चाहिँ असल र खराबको रुखको फल थियो। अनि उसले मात्रै नखाएर त्यो रुखको फल उसको पति आदमलाई पनि दिए। अनि त्यसपछि दुवैजना नाङ्गो भेटाइए। जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यो रुखको फल तिनीहरूले खाएपछि दुवैजना नाङ्गै रहेछ भनेर थाहा पाए र अनि परमेश्वरको नजरबाट मानिस जाति लुक्न थाले। तर पनि परमेश्वरले प्रेम गरिकन आदम र हब्बाको निम्ति एउटा थुमा काटेर चाहिँ उसको छालाबाट चाहिँ वस्त्र बनाएर आदम र हब्बालाई लगाइदिनु भयो। त्यही बेलादेखि परमेश्वरदेखि मानिसको सम्बन्ध टाढा भयो। आदमलाई चाहिँ यस पृथ्वीको राज्य गर्नको निम्ति, यस पृथ्वीमाथि अधिकार गर्नको निम्ति सृष्टि गर्नुभएको थियो, तर त्यो अधिकार चाहिँ दुष्ट दियाबलसले खोस्यो। त्यस बेलादेखि चाहिँ दियाबलसले आफ्नो युक्तिहरूद्वारा चाहिँ मानिसहरूलाई चलाउन थाले। अनि विभिन्न प्रकारको द्वन्द्वहरू हुँदै गयो, विभिन्न प्रकारको नराम्रो कामहरू, घटनाहरू हुँदै गयो। ढाँट्न थाल्यो, छल्न थाल्यो, चोरी गर्न थाल्यो, लुट्न थाल्यो, मारकाट गर्न थाल्यो, हत्या गर्न थाल्यो। त्यसपछि मानिस भ्रष्ट हुँदै गयो। यहाँबाट हामी थाहा पाउँछौँ कि यहाँनिर सत्य र असत्यको बीचमा लडाइँ भइरहेको छ। दुःखको कुरा, सत्यलाई चाहिँ असत्यले जितिरहेको छ। अनि आजको दिनसम्म असत्यले चाहिँ सत्यमाथि राज्य गरिरहेको छ। देश देशमा, राज्य राज्यमा, गाउँ गाउँमा, परिवार परिवारमा सत्यको भन्दा असत्यको विजय भइरहेको छ। साँचो इमान्दारी काम गर्ने मानिसहरूभन्दा घुस खाने, लुट्ने, छल्ने ढाँट्ने मानिसहरूको जमात हामी धेरै देख्न सक्छौँ। अनि देश देशको बीचमा युद्ध भइरहेको छ, राज्य राज्यको विरुद्धमा युद्ध भइरहेको छ, परिवार परिवार युद्ध भइरहेको छ, दाजुभाइ युद्ध भइरहेको छ, सम्बन्धहरू टुटिरहेको छ, विकराल समस्या आइरहेको छ, द्वन्द्व। एउटै कुरा हो, दुष्टले चाहिँ आफ्नो शासन मानिस जातिमाथि लाद्न खोज्छ, तर मानिस जाति कतिलाई असत्य कुराहरू मन पर्दैन र सत्यको विरुद्धमा बोल्छ। सत्यको विरुद्धमा बोल्दै गर्दाखेरि उसले आफ्नो जीवन गुमाउन पर्छ। सृष्टिको आरम्भदेखि नै सत्य र असत्यको बीचमा युद्ध भइरहेको छ, तर सत्यले जित्न सकेको छैन। त्यही सत्यले जित्न नपाउँदाखेरि मानिस जाति चाहिँ आफ्नो अधर्ममा नष्ट भइरहेको, असत्यको कब्जामा परिरहेको परमेश्वरले देख्नुभयो र आफ्नो एकलौता पुत्रलाई चाहिँ यस पृथ्वीमा परमेश्वरले पठाउनुभयो मानिसको रूप धारण गरिकन। त्यही पुत्र, त्यही व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई पनि दुष्ट दियाबलसले कैयौँचोटि परीक्षा गर्यो, कैयौँचोटि लोभ देखायो, कैयौँचोटि येशू ख्रीष्टलाई पनि उसले नष्ट गर्न खोज्यो। तर येशू ख्रीष्ट चाहिँ एक महान शक्तिशाली र पवित्र परमेश्वरका आज्ञा अनुसार, पिताको आज्ञा अनुसार हिँड्ने प्रभु हुनुहुन्थ्यो। त्यसै कारण कैयौँ मानिसहरूको भिड चाहिँ प्रभु येशूको पछि लाग्थ्यो। त्यो भिडमा चाहिँ यसलाई कसरी दोष लगाउँ, यसलाई कसरी नष्ट गरौँ, यसको विरुद्धमा कसरी लागौँ भन्ने मानिसहरूको जमात पनि थिए। कुन कुरामा यसलाई दोष लगाउँ भन्ने मानिसहरूको जमात पनि थिए। त्यही मानिसहरूको जमातको घटना आज एउटा घटना म तपाईँहरूलाई बाइबल धर्मशास्त्रबाटै पढेर सुनाउन चाहन्छु। प्रभु येशू चाहिँ सभाघरमा जानुहुन्थ्यो सबातको दिनमा। यहाँहरूलाई छोटकरीमा भन्नु पर्यो, इसरायल देशमा चाहिँ हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिनलाई चाहिँ सबात दिन भन्छ। अनि त्यो सबात दिनमा चाहिँ इसरायलमा भएका सबै यहुदी जातिहरू, जो चाहिँ जुइस भनेर हामीले चिन्न सक्छौँ, हिब्रू भनेर चिन्न सक्छौँ, तिनी मानिसहरू चाहिँ शनिबारको दिन तिनीहरूको सबातको दिन हो। शनिबारको दिन उनीहरूले एउटा सिन्का पनि भाँच्दैन। र उनीहरूको शास्त्रमा यो पनि लेखिएको छ, यदि कसैले छुट्टीको दिन यानि कि सबातको दिनमा कसैले एउटा सिन्का भाँच्यो अथवा कसैले दाउरा मात्रै चिर्यो भने पनि त्यसलाई ढुङ्गाले हिर्काएर मार्नु भनेर उनीहरूको शास्त्रमा लेखिएको छ। अनि त्यो कुरालाई चाहिँ उनीहरूले एकदम पक्का रूपमा मान्थे। अनि त्यही सबात दिनमा प्रभु येशू सभाघरमा गएर शिक्षा दिँदै हुनुहुन्थ्यो र शिक्षा दिँदै गर्नुहुँदाखेरि शास्त्री र फरिसीहरूले चाहिँ, फरिसीका दलका मानिसहरूले चाहिँ उहाँलाई दोष लाउनको निम्ति गरिएको बातचितको बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडा भन्दा मानिस कति बढी बहुमूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सत्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भन्ने उहाँको विरुद्धमा मत गर्न लागे।
हेर्नुहोस् त, तिनीहरूले चाहिँ आफ्नो शास्त्रलाई चाहिँ पक्का रूपमा मानेको कारण चाहिँ सबात दिनमा यानि कि छुट्टीको दिनमा कसै व्यक्तिलाई निको पार्नु असल छ, कुनै काम गर्नु असल छ भनेर प्रभु येशूलाई परीक्षा गर्न लागिरहेको छ, दोष लगाउन लागिरहेको छ। तर प्रभु येशूले तिनीहरूलाई तिनीहरूको मुखै बन्द हुने गरेर उहाँले जवाफ दिनुभयो, के तिम्रो एउटा भेडा छ, त्यो भेडा सबात दिनमा खाल्टोमा पर्यो, के त्यसलाई निकाल्न तिमी जाँदैनौ भने? एउटा भेडाको निम्ति यदि तिमी खाल्टोमा गएर निकाल्न जान्छौ भने मानिस त झन् बढी मूल्यवान छ। त्यसै कारण सबात दिनमा असल गर्नु राम्रो छ, राम्रो हुन्छ भनेर त्यो हात सुकेको मानिसलाई बोलाएर तिम्रो हात पसार भन्नुभयो र उसको हात निको भयो। र यो घटना देखेर चाहिँ शास्त्री र फरिसीहरू अझ प्रभु येशूसँग रिसाए, किनभने प्रभु येशू चाहिँ सधैँ सत्यको पक्षमा बोल्नुहुन्थ्यो, सधैँ न्यायको पक्षमा बोल्नुहुन्थ्यो, सधैँ उहाँ गरिब दुखीहरूको पक्षमा बोल्नुहुन्थ्यो, सधैँ उहाँ पापीहरूको माझमा, कर उठाउने व्यक्तिहरूको माझमा उहाँ हुनुहुन्थ्यो। र त्यो कुरा तिनीहरूलाई पच्दैन थियो, किनभने तिनीहरूले सोच्थे कि हामी धर्मी हौँ, हामी ठुला मान्छेहरू हौँ, हामीलाई यिनीहरूले मान्नुपर्छ, तर यिनीहरूसँग हामीले सङ्गत गर्नु हुँदैन, यी साना जातका मानिसहरू हो, यी धर्मशास्त्र नजान्ने एकदम पापी मानिसहरू हो भनेर तिनीहरूले सोच्दथे। तर प्रभु येशूले चाहिँ यस संसारमा पापीहरूलाई नै प्रेम गर्नुभयो, अधर्मीहरूलाई नै उहाँले प्रेम गर्नुभयो। र तिनीहरूको मार्गमा आएर चाहिँ प्रभु येशूले परमेश्वरको राज्यको सुसन्देश सुनाउनुभयो। हेर्नुहोस् मित्र, परमेश्वरको पुत्र यस पृथ्वीमा मानिसको रूप धारण गरेर आउँदाखेरि उहाँलाई त खेदो गर्ने मानिस, उहाँको विरुद्धमा त कैयौँ मानिसहरू लागे भने आज हामी एउटा साधारण मानिसले गरेको कामहरूमा यदि हामी न्यायको पक्षमा, असल पक्षमा हामी बोल्दाखेरि त्यो विभिन्न प्रकारको खेदोहरू आउनु, टीका टिप्पणीहरू आउनु स्वाभाविकै हो। तर म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु, तपाईँहरू सत्यको पक्षमा बोल्न नछाड्नुहोस्। तपाईँहरू चाहे हारोस्, चाहे तपाईँहरू आफ्नो जीवन बलिदान किन गर्न नपरोस्, तर सत्यको पक्षमा सधैँ बोल्नुहोस्। प्रभु येशूले यस पृथ्वीमा सत्यको पक्षमा बोल्नुभयो र उहाँलाई अन्तिममा विभिन्न प्रकारको दोष लगाएर, आरोप लगाएर चाहिँ उहाँलाई यहुदीहरूले नै क्रुसमा चढाउनको निम्ति रोमी शासकहरूको हातमा सुम्पिदियो। तिनीहरूले सोचे अब यो येशू मसीह भन्ने व्यक्ति चाहिँ नष्ट भए। परमेश्वरको पुत्र जसले यस पृथ्वीमा आएर न्यायको निम्ति, सत्यको निम्ति बोल्दाखेरि त उहाँको विरुद्धमा कैयौँ मानिसहरू लागे। एउटा सृष्टिदेखि नै मानिसलाई चाहिँ दुष्टले शासन गरिरहेको थियो। तर अब सुर्ता नमान्नुहोस्, चिन्ता नगर्नुहोस्, ख्रीष्टमा चाहिँ हामी विजय हुन सक्छौँ। संसारका कुराहरूले, दुष्ट दियाबलसले हामीलाई विभिन्न कुराको बन्धनमा पार्न सक्छ, तर वचनमा प्रभु येशूले भन्नुभएको छ, तिमीहरूलाई दसैँ दिन यस पृथ्वीमा कष्ट हुन्छ, तर तिमीहरू धैर्य धारण गर, अन्तिमसम्म पर्ख, अन्तिमसम्म परमेश्वरको राज्यमा लागिराख, त्यो कुरालाई पक्रिराख, तिमीहरूलाई म जीवनको मुकुट दिनेछु। अन्तिमसम्म तिमीहरू जागा रह भन्नुभयो। यदि हामी यो कुरालाई मान्छौँ भने आउनुहोस् प्रिय मित्रहरू, प्रभु येशूको मार्गमा आउनुहोस् र हामी पनि असत्यको विरुद्धमा हामी विरुद्धमा लागेर हामी सत्यलाई विजय गरौँ। हाम्रो जीवनमा पनि विभिन्न प्रकारको यस्ता द्वन्द्वहरू छ, विभिन्न प्रकारको सोच विचारहरू छ। सबै कुराबाट निको हुन, चङ्गाई हुनको निम्ति हो भने प्रभु येशू कहाँ हामी आउन जरुरी छ। जसरी त्यो हात सुकेको मानिस, जसै प्रभु येशूले तिम्रो हात पसार भन्नुभयो, त्यति नै खेर उसको हात जस्तोको त्यस्तै भयो, ऊ निको भयो। त्यसरी नै हामीलाई पनि हाम्रो हृदयका वेदनाहरूलाई, हाम्रो हृदयमा भएका पीर चिन्ताहरूलाई, बोझहरूलाई चाहिँ प्रभु येशूको कहाँ आएर हामी बिसाउँ। प्रभु येशूले भन्नुभएको छ, हे बोझले दबिएका र लादिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। संसारको ज्योति म हुँ, त्यो ज्योतिले म तिमीहरूलाई भर्नेछु। त्यसै कारण उहाँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँलाई पछ्याउने कोही पनि निराशामा रहनु पर्ने छैन। विभिन्न प्रकारको द्वन्द्वहरू होला, विभिन्न प्रकारको समस्याहरू होला, तर त्यसबाट पनि परमेश्वरले हामीलाई आशा दिनको निम्ति चाहिँ प्रभु येशू यस संसारमा आउनुभयो। जसले उहाँलाई पछ्यायो त्यसले चाहिँ जीवन पायो। के हामी पनि जीवनको मार्गमा फर्केर नआउने? हाम्रो बीचमा चाहिँ यो चुनौती छ। फर्केर आऊ मित्र परमेश्वरको मार्गमा। युद्धको बीचबाट, अधर्मको बीचबाट, असत्यको बीचबाट हामी सत्यको मार्गमा लागौँ। उहाँले चाहिँ हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ। यो कुरालाई तपाईँले निहालेर हेर्नुहोस्। हामी हिन्दू धर्मबाट आएका हुनाले हामीले हिन्दू धर्ममा चाहिँ हामीले कैयौँ युद्धहरू, महाभारतका युद्धहरू, पाण्डव र कौरवहरूको बीचमा युद्धहरू अनि विभिन्न प्रकारको युद्धहरू हामीले सुन्यौँ। ती युद्धहरू पनि सत्य र असत्यको बीचमा थिए। आज पनि सत्य र असत्यको बीचमा युद्ध भइरहेको छ। हामीले एउटा कुनै मुभी हेऱ्यो भने त्यो मुभीमा चाहिँ सधैँ हिरोले जितेको, गुन्डाले हारेको हामी देख्न चाहन्छौँ। यदि गुन्डाले जित्यो भने हामी दुखित हुन्छौँ, यो असत्यको पक्षमा हामी लाग्दैनौँ, तर हिरोको पछि लाग्छौँ, किनभने हिरो चाहिँ सधैँ सत्यको पक्षमा बोल्छ। त्यही हिरो चाहिँ प्रभु येशू हुनुहुन्छ। के हामी प्रभु येशूको पछि नलाग्ने? उहाँले चाहिँ सधैँ सत्यको पक्षमा, सधैँ जीवनको पक्षमा चाहिँ उहाँले बोल्नु भएको छ र हामीलाई जीवन दिनको निम्ति नै उहाँ यस पृथ्वीमा आउनुभएको छ। त्यसै कारण हामीले विजय पाउनको निम्ति चाहिँ प्रभु येशूलाई हामी पछ्याउँ। यही भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन्छु। हस्त, फेरि पनि सबैलाई नमस्ते।